विवाह बन्धनमा बाँधिँदै चर्चित लोक तथा दोहोरी गायिका रेनुका भट्टराई। कोसँग विवाह गर्दैछिन् रेनुका भट्टराईले? माघी विवाह हुँदैछ कि प्रेम विवाह? यस सम्बन्धी सम्पूर्ण जानकारी पाउनका लागि कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दर्शकबिन, यो वैशाख महिना यसै पनि लगनको महिना हो। हाम्रा गाउँघर छर छिमेकमा पनि यो वैशाखमा धेरैको विवाह हुँदैछ। यही लगनको महिनालाई पारेर चर्चित लोक तथा दोहोरी गायिका साथै लाइभ दोहोरीकी रानी भनेर चिनिएकी रेनुका भट्टराई पनि विवाह बन्धनमा बाँधिने भएकी छन्। उत्कृष्ट लाइभ दोहोरी गाउनुका साथसाथै मेला महोत्सवमा उत्कृष्ट प्रस्तुति दिँदै दर्शक श्रोताको मनमनमा बसेकी लोकदोहोरी गायिका रेनुका भट्टराई विवाह बन्धनमा बाँधिने भएपछि उनका फ्यानहरू पनि खुसी भएका छन्।
खबर पाइसके खुसीको नयाँ जीवन खुसी होस् मुसीको तिम्रो।
यसै पनि फ्यानहरूले उनलाई विवाह कहिले गर्ने भनेर जिस्काइरहन्थे। त्यसैमाथि करिब एक वर्ष अगाडि रेनुका भट्टराईको एकदमै मिल्ने साथी अस्मिता डल्लाकोटीको पनि विवाह भएपछि रेनुका भट्टराईलाई विवाहका लागि फ्यानहरूले सुझाव दिएका थिए। नेपाली लोकदोहोरी क्षेत्रका विभिन्न कलाकारसँग उनको नाम जोडिएको भए तापनि उनले लोकदोहोरी क्षेत्रभन्दा फरक क्षेत्रका युवासँग विवाह गर्न लागेकी छन्। सामाजिक सञ्जाल टिकटक, फेसबुक लगायतका प्लेटफर्महरूमा उनको हात माग्न आएको, विवाहको तयारीका लागि दुना टपरी बुनिएको भिडियो तथा मेकअप गरेका भिडियोहरू भाइरल भइरहेका छन्।